सरकारले जुन गुठी विधेयक ल्याउँदैछ त्यसको विरुद्धमा चाहिँ तपाईँहरू आन्दोलित हुनुहुन्छ, खासमा आन्दोलन किन?
यो विधेयक वास्तवमा जो सरकारले ल्याएको छ गुठी एकीकरण गर्ने विधेयक, यो विधेयक आउनुभन्दा अगाडि उनीहरूको ड्युटी के हुन्छ भने लोकतान्त्रिक सरकार भएको कारणले गर्दा स्टेक होल्डरसँग उनीहरूले सरसल्लाह गर्नुपर्थ्यो, गुठीका विज्ञहरूसँग सरसल्लाह गर्नुपर्थ्यो र आजभन्दा अगाडिका गुठीको के के डिफेक्ट छ त्यसमा सुधार गर्ने किसिमको मतलब कार्य गरेर उनीहरूले चाहिँ ल्याउनु पर्नेमा त्यो एकाएक मतलब विधेयक आयो। वास्तवमा भनौँ भने विधेयकमा सिग्नेचर गर्ने मन्त्रीलाई पनि विधेयकको बारेमा जानकारी रहन्छ। हेर्नुहोस् त कस्तो विडम्बना, कहाँबाट आयो, जम्प गरेर आयो र कसले बनायो त्यो पनि थाहा भएन। त्यसैले यो विधेयक चाहिँ नि मतलब के भने शङ्कापूर्ण तरिकाले हामीले हेर्नुपर्ने अवस्था सिर्जना भयो। यो विधेयक कस्तो छ भने ल्याउनै नमिल्ने, संविधानको विपरीत, कानुनको विपरीत, रीतिस्थितिको विपरीत र यो चाहिँ विधेयक कुनै हालतमा काम नलाग्ने भएको हुनाले हामीले यसलाई चाहिँ नि चुप्प लाएर बस्न सक्ने अवस्था भएको हुनाले यसलाई चाहिँ हामीले टिप्पणी गरेका हौँ र यो बारेमा टिका टिप्पणी गऱ्यौँ। यो कारण चाहिँ हुँदैन, यसको चाहिँ मकसद यस्तो यस्तो देख्यौँ हामीले, हामीलाई आशंका छ, त्यसैले यो विधेयक फिर्ता गर्नुपर्छ, सुधार मात्रै गरेर हुँदैन भन्ने पक्षमा हामी पुग्यौँ।
हजुर, जस्तो यो विधेयकमा त्यस्ता के कस्ता त्रुटिहरू छन् जसले चाहिँ गुठीलाई नै मास्ने अथवा चाहिँ गुठीकै संरचना भोलि बिग्रिने भन्ने कुराहरू छन्?
अब यो विधेयकको सबैभन्दा मतलब के भन्ने कि त्रुटिपूर्ण कुरा चाहिँ के छ भने प्रस्तावनामै कपटपूर्ण कुरा लेखिएको छ। त्यो कपटपूर्ण कुरा के हो भने गुठी भनेको जग्गा होइन, गुठी भनेको भूमि मात्र हुँदैन, तर मान्छेले के बुझेको छ भने भूमि मात्रै। यो चाहिँ नि यो विधेयकले भूमिलाई केन्द्रित गरेर भूमाफियाहरूको आडमा गुठी जग्गालाई समाप्त गर्ने उद्देश्यका साथ यो आएको छ। त्यसैले प्रस्तावनामै के भन्छ भने यो विधेयकमा कि भोगाधिकार भएका किसानहरूलाई जग्गा दिने र कृषि विकास गर्ने। अब कहाँ गुठीको कुरा छ, कहाँ चाहिँ मतलब के भने भोगाधिकारको चाहिँ व्यक्तिहरूलाई दर्ता गर्ने कुरा गर्छ प्रस्तावनामा। त्यसपछि तल हुँदै आएपछि तपाईँको नयाँ कुरो यसले एउटा स्थापित गर्न खोज्यो, सार्वजनिक गुठी। जब सार्वजनिक गुठी भन्ने आजभन्दा अगाडि कहीँ पनि मतलब कुनै कानुनमा लेखिएको पनि छैन र हामीलाई थाहा पनि छैन वास्तवमा। सार्वजनिक जग्गा भन्ने थाहा छ तर सार्वजनिक गुठी भन्ने चाहिँ थाहा छैन। सार्वजनिक गुठीको व्याख्या यिनीहरूले गर्दा सार्वजनिक रूपमा चलाएको गुठी, त्यो त सार्वजनिक त सार्वजनिक नै हुन्छ नि, सबै गुठी सार्वजनिक त हो नि, किन छुट गुठी, राजगुठी, निजी गुठी भन्नुपर्ने पहिले किन आवश्यकता पऱ्यो र यो नयाँ सार्वजनिक गुठी कहाँ ल्यायो? यसको मतलब तिमी कपटपूर्ण तरिकाले गुठी मास्न सार्वजनिकरण गर्दैछौ। अब भोलि तपाईँको चाहिँ मतलब बाहुनको गुठीमा सार्वजनिकरण गर्दाखेरि सार्कीले गएर पूजा गर्न पाउने नपाउने, पोलेर पाउने नपाउने, एउटा कसाईको गुठीमा गएर चाहिँ बाहुनले पूजा गर्नु पाउने नपाउने, सार्वजनिक रूप त पाउनु पर्यो, कुरा त्यहाँनिर आयो कि नबुझिकन उनीहरूले शब्द प्रयोग गर्यो।
पाउनु पर्यो।
सार्वजनिक भन्नाले बेग्लै कुरा हुन्छ, छुटगुठी भन्नाले बेग्लै कुरा हुन्छ, राजगुठी भन्नाले बेग्लै कुरा हुन्छ, परम्परागत रीतिथिति अनुसार चल्ने गुठी भन्नाले बेग्लै हुन्छ। त्यसैले यिनीहरूले गुठी मास्ने प्रयत्न गरेको देखियो प्रष्ट रूपमा। र दोस्रो कुरा यसमा सबभन्दा मतलब के भने हामीलाई आपत्ति चाहिँ के छ भने सबै गुठियारको हक समाप्त गर्ने। गुठियारको हक पनि समाप्त हुन्छ। आज हेर्नुहोस्, जन्मेदेखि मृत्युसम्मको नेवारहरूको गुठी छ, अनि त्यो गुठियारको चाहिँ हकै समाप्त भएपछि कि तिनीहरूले चाहिँ जन्मदेखि मरणसम्मको कुनै काठ क्रिया के गर्न पाउने, हकै समाप्त गर्ने, पूजाआजा पनि गर्न पाउने, जात्रा पनि चलाउन पाउने, रीतिथिति आफ्नो परम्परा अनुसार चल्ने ठाउँ ठाउँमा गणेश जात्रा हुन्छ, कहीँ कहीँ कालीको जात्रा हुन्छ, कहीँ देवीको जात्रा हुन्छ, कहीँ बिस्केट जात्रा हुन्छ, कहीँ भैरवको जात्रा हुन्छ, कतै मच्छिन्द्रनाथको जात्रा हुन्छ। अनि त्यो सबै चाहिँ जात्रा चाहिँ सरकारीकरण गर्ने अनि चल्छ। सिपाही ल्याएर चाहिँ मतलब तनाउने तपाईँको चाहिँ नि के रथ कि स्वस्फूर्त रूपमा गुठियार ल्याएर रथ तान्ने भने गुठियार मास्न पाइन्न। गुठियार मास्ने बित्तिकै संस्कृति सम्पदा सिद्धिगयो नि, जात्रा मात्र समाप्त भएन। अब भोलि चाहिँ तपाईँको चाहिँ सार्वजनिक चाहिँ मतलब गुठी भएर भनिदिएपछि कुनै चाहिँ मतलब के भने अब गणेशको मन्दिरमा एउटा चाहिँ नि गुभाजुले पूजा गर्नुपर्छ भने वा मतलब के भने लुमडीमा चाहिँ गुभाजुले पूजा गर्नुपर्छ भने भोलि चाहिँ त्यो पुजारी भर्ना गर्दा कसैको भर्ना गरिदियो अथवा बाहुन भर्ना गरिदियो भने त्यो पूजा चलाउनु कि नचलाउने?
जस्तो तपाईँले यसको विरोध गर्दै गर्दा सरकारले त कुनै न कुनै अध्ययन गरेर यो गुठीहरूलाई अझ व्यवस्थित गर्नको लागि ल्याएको विधेयक हुन सक्छ नि, तपाईँहरूले यसमा विरोध गर्नुको औचित्य के?
यो सरकार कुनै पनि त्यस्तो अध्ययन गर्ने अध्ययनशील सरकार होइन।
अब आगामी दिनमा यसलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ र जति पनि सामान्य मानव काठमाडौँ उपत्यकामा गुठीहरू बढी मात्रामा छन्, उपत्यका बाहिरभन्दा काठमाडौँ उपत्यकामा चाहिँ नेवार बस्ती, पुरानो बस्ती भएको नाताले यहाँ धेरै गुठीहरू छन्। अब तपाईँहरूको कार्यक्रम कस्तो हुन्छ र तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीले मात्रै सुरु तपाईँको 19 गते सुरु गरे हो यो। ज्येष्ठको 19 गतेबाट हामीले सुरु गऱ्यौँ, धेरै लामो पनि भएको छैन। उनीहरूले विधेयक दर्ता गरे, दर्ता गरेपछि हाम्रो नजरमा आयो, हाम्रो नलेजमा आयो, हामीले नि पायौँ, पढ्यौँ, पढिसकेपछि मात्र ठिक लागेन, हामीले 19 गते मिटिङ गऱ्यौँ गुठी पूजकको अध्यक्षतामा। र हामीले मिटिङ गरिसकेपछि हामीले के ठहर गऱ्यौँ भने यो कुनै हालतले पनि आउनु हुँदैन भनेपछि हामीले अरू साथीहरूलाई आह्वान गऱ्यौँ र धेरै अब यो नेवार डबु अथवा नेवारहरूको धेरै गुठियारहरू, यो ज्यापु महागुठीहरू, यी सबै चाहिँ बिस्तारै सम्मिलित हुँदै गए हामीसँग। र हामीले गत आइतबार मण्डलामा प्रदर्शन गऱ्यौँ, होइन, हामीले बोल्नै पाएनौँ, हाम्रो सबै हुन पाएन। जब हामी आन्दोलित छौँ, घर घरमा हाम्रो मिटिङ भइरहेको छ दैनिक बिहान बेलुका। यहाँका मतलब के भने बुद्धिजीवीहरू, बुढा बुढा पुरानाहरू, मतलब के भने गुठियारहरू, महन्तहरू, मठाधीशहरू सबै मिलेर चाहिँ हामी कुरा गर्दैछौँ। अब अन्तमा एउटै कुरा के हुन्छ भने अब ओलीजीले कुरो बुझ्नु होला, किन बाठो हुनुहुन्छ उहाँ, होइन? उहाँले चाहिँ नि आफैले चाहिँ नि मतलब के भने आफ्नो इनिसिएसनमा उहाँले हामीलाई डायलग गरेर नेगोसिएट गरेर गर्न सक्नुभयो भने राम्रो किसिमबाट यो ल्यान्डिङ हुन्छ है। होइन त भने आन्दोलन चर्किन्छ, यो आन्दोलन अर्को रूप लिन्छ।